अब ज्वाइँ हजुरकै हो, टोपीको कुरा नगरौँ भन्थ्यो रे एउटाले। त्यसकारण मैले यो देश, यो देशकाल परिस्थिति अहिलेको जोड्दै जोड्दै गरेर दुई तिहाईको सरकार, त्यसले सञ्चार क्षेत्रलाई नै ध्वस्त बनाउन खोजिराखेको सन्दर्भमा हामी हाम्रा बाउका सम्पत्ति लगाएर जुवा खेला जसरी बोर्डिङ सञ्चालन गर्नेहरूको उनीहरूको लागि त्यो जतिखेर जसरी पनि मिच्न सक्छौँ। तैपनि मैले धेरै ढङ्गबाट 2043 देखि नै सम्पर्क सम्बन्धमा आउँदै गर्दा विशेष त 2047 पछि मात्रै यो प्याब्सनको अवधारणा आयो, पञ्चायतमा थिएन। हामी पञ्चायतको पालामा पञ्चहरूकै दबदबामा भित्ताका पनि कान हुन्छ, विचार गरेर अलि होस गरेर भन्ने बेलामा बोर्डिङ खोल्ने र अहिलेसम्म जिउँदो रहेकाहरू सायद प्रचण्ड पथमै जान्थ्यौँ होला, पञ्चेले लग्थ्यो होला। अब धेरै धेरै बद्दै आइयो, यहाँसम्म आइयो। तर पनि आजको यस कार्यक्रमका प्रमुख अतिथि राजेन्द्र बानियाजीको मैले धेरै अभिव्यक्तिहरू विभिन्न कोणबाट हेर्ने, देख्ने, सुन्ने गरेको छु र उहाँको डिसिजन पावर र ड्यासिङ पावरलाई म सम्मान गर्न चाहन्छु।
हामीसँग हातेमालो गर्न स्थानीय सरकार कतिको नजिक भएर काम गर्न तयार छ त? अझै हामीलाई ऊर्जा थप्न के के प्रयास गर्दै हुनुहुन्छ त? योजना कस्ता बन्दैछन्? यहाँहरूले खोजे जस्तै मिठास अभिव्यक्तिको लागि नगर प्रमुख विशिष्ट अतिथि अशोक साईज्यूलाई म विशेष सम्बोधनको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो मुलुक अहिले नयाँ परिवेश, नयाँ संरचनामा प्रवेश गरिएको छ भन्ने कुरा हामी जहाँ पनि, यहाँसम्म कि शोक सभामा जाँदाखेरि पनि हामी यो भन्ने गर्छौँ। साँच्चै नै अहिले हामी नयाँ मुलुक, नयाँ परिवेशमा प्रवेश गरेका छौँ। हिजो निकाय भएका हामी सरकार भएका छौँ र 2 वर्ष भयो हामीले त्यो संविधानले दिएको सरकारको उपाधि र संविधानले सँगसँगै हामीलाई थमाइदिएको भारीलाई तान्नको निमित्त हामी प्रयास गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। यो बिचमा सबैभन्दा बेसी चर्चा हुने, बहस हुने र अप्ठ्यारो हुने विषय भनेको स्वास्थ्य र शिक्षाको विषयमा हामीलाई दाँतमा ढुङ्गा अड्किएको जस्तो एउटा चाहिँ अवस्था रहिरहेको छ। हामी सरकार त भयौँ, संविधानमा भएको एकल अधिकारको अनुसूची 8 मा स्थानीय तह सञ्चालन ऐनमा हामीले एउटा जिम्मेवारी थपिएको छ, आधारभूत तहको शिक्षालाई हामीले सञ्चालन गर्ने। तर हाम्रो मुलुक कस्तो रहेछ भने हिजो सडकमा उत्रेर प्रजातन्त्र माग्नेहरूले पनि कन्फ्युजन क्रिएट भएर यो गर्नुहुन्छ कि हुँदैन भन्ने सवालमा उहाँले अलिकति डुएल खालका कुराकानी गर्नुभयो। आइसकेको संविधान तलसम्म आइसकेको अधिकारलाई माथि नै राख भनेर एउटा बिन्ती चढाउन जानुभयो। र केही केही माथिको माइन्डसेट पनि के थियो भने हामीले खाइपाई आएको कुरा हाम्रो त यो वीरता हो, हाम्रो वीरतालाई हामी किन खोसिन दिने भन्ने मानसिकता पनि माथि छँदै थियो। त्यसले गर्दाखेरि के हो भने यो अनिर्णयको बन्दी भयो। कहिले सिडिओको पुच्छरमा गाभियो, कहिले के गाभियो, हामीले खोज्दै गयौँ। हामीले सुनेका थियौँ हिजो आन्दोलन गर्दा राजनीतिमा लाग्दाखेरि प्रजातन्त्र भनेको कानुनी शासन हो भने कुन चाहिँ कानुन, कुन चाहिँ ऐन, कुन चाहिँ संविधानको धारामा छ भन्ने कुरा हामी खोज्दै गयौँ, हेर्दै गयौँ, तर अहिलेसम्म हामीले भेट्टाएको छैन। त्यो अब शिक्षा मन्त्रीको दिमागमा भएको कानुनमा हो कि कसको कानुनमा त्यो मलाई थाहा छैन। तर पनि के छ भने हामी के चाहन्छौँ भने स्थानीय तहहरू, म नगरपालिका सङ्घको पनि केन्द्रीय सदस्य भएको नाताले यो डिबेटलाई धेरै दिन राख्नुहुन्न। अरू कुरा आज बिग्रियो भने भोलि सच्याउन सकिएला र शिक्षा बिग्रियो भने एक पुस्ता बिग्रियो भने 200 वर्षसम्म असर पार्छ। त्यस कारणले यो विषयलाई हामी सकेसम्म चाँडै यसलाई सल्ट्याउन जरुरी छ र हामीले यो परिस्थितिमा पनि हाम्रो शिक्षालाई जनोपयोगी बनाउनुपर्छ, हाम्रो शिक्षालाई आधारभूत वर्गसम्म पुर्याउनुपर्छ, सबैको पहुँचमा पुर्याउनुपर्छ। यसका निमित्त के गर्ने भन्ने विषयमा हामी चिन्तनशील छौँ, अगाडि बढिरहेका छौँ, हामीले छलफलहरू चलाइरहेका छौँ। हामीले जाने पनि नजाने पनि, जनशक्ति दिए पनि नदिए पनि हाम्रो बुद्धि र विवेकले भ्याएसम्म यो जुन हिजोदेखि एउटा चर्चाको विषय छ, नेपालमा दुई किसिमको शिक्षा भने कहाँनिर दुई किसिमको त्यो त मलाई थाहा छैन, तर यो एकै किसिमको हो भन्ने सन्देश दिनको निमित्त के गर्नुपर्छ त?
हामीले कहाँनिर के कुरालाई ब्रिजअप गर्दाखेरि यो शिक्षालाई यति किसिमको रूपले बुझ्छन्, त्यसरी ग्रहण गर्छन् भन्ने कुरालाई चाहिँ हामीले अगाडि बढाइराखेको सन्दर्भ छ। र यो सन्दर्भमा कुरा गर्दाखेरि मलाई के कुरा अचम्म लाग्छ भने प्याब्सन जसले यत्रो शैक्षिक विरासत, शैक्षिक आन्दोलन हाँकिराखेको छ, मैले नजानेर नसुनेर हो क्या, यो परिवर्तित परिप्रेक्ष्यमा यो सङ्घीयतामा मुलुक गइसकेपछि शिक्षाको मोडल के हुनुपर्छ भन्ने विषयमा यहाँहरूको आवाज कहिले पनि आएको जस्तो लागेन। त्यस्तै गरी हामी शिक्षक सङ्घ सङ्गठनका विषयहरूमा पनि मैले धेरै ठाउँमा गएर कुरा गरेँ, चर्चा गरेँ, त्यो मोडल के हो त, कसरी अगाडि बढाउने हो त? हामीले गुणस्तरीय शिक्षा होइन, अहिलेको अवस्थामा जीवन उपयोगी शिक्षा बनाउनुपर्छ, मोरल भ्यालु सहितको शिक्षा बनाउनुपर्छ। त्यस कारणले यसको मोडल के हुन सक्छ? हामीमा एउटा बानी के छ भनेदेखि बिग्रिएपछि एक ठाउँमा सिरानी लगाइहाल्ने, त्यसलाई दोष दिएर आफू उम्कने। मलाई लाग्छ अरू विषयमा हामीलाई त्यसमा मौका पाइएन र शिक्षाको विषयमा अन्त सिरानी लाएर एकछिन उम्किए पनि हाम्रै सन्ततिहरू बिग्रिनेछन्। हाम्रा सन्ततिहरू बिग्रिनु भनेको यो मुलुकको सिंहो अभियान, सिंहो विरासत बिग्रिन सक्छ। त्यस कारणले म यो अवसरमा के आग्रह गर्न चाहन्छु भने यो प्याब्सनले पनि हाम्रो यो परिवर्तित परिस्थिति मुलुक सङ्घीयतामा गएको सन्दर्भमा र अहिले जुन एउटा क्रिएटिभिटीको कुरा गरिरहेको छ, इनोभेसनको कुरा भइरहेछ, हाम्रो शिक्षाको मोडल के हुन सक्छ? हामीले कस्तो किसिमको शिक्षा दिँदाखेरि हाम्रा युवाहरू हाम्रो समाजलाई माया गर्ने, मुलुकलाई माया गर्ने, श्रमप्रति आस्था गर्ने हुन सक्छन्। अहिले हामी देखिरहेका छौँ, हामी अब विद्यालयहरूमा चाहिँ एसईई दिने विद्यालयहरूसँग गएर कानेखुसी गर्ने मोर देन 90% विदेश जाने भन्छन्। यो के हो त? उनीहरूको दिमागको मात्रै खोट हो कि हाम्रो शिक्षा पद्धतिको खोट हो, अथवा हामीले तिनीहरूलाई नैतिक हिसाबले चाहिँ सचेत गराउन नसकेको, माटो सुहाउँदो, पानी सुहाउँदो र मुलुक सुहाउँदो शिक्षा दिन नसकेको के हो? अब यो हामीले छलफल गर्नुपर्ने बेला भएको छ।
यहाँका सद्भावहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमलाई बिट मार्ने क्रममा पुगिसकेका छौँ र अहिलेसम्मको बसाइ, अहिलेसम्मको धैर्यता र अब एकछिनपछि गुन्जमान हुने शब्दहरूले हामीलाई फेरि नयाँ तरङ्ग दिनेछ, फेरि नयाँ ऊर्जा दिनेछ भन्ने हामी त्यसतर्फ सुन्नतर्फ आतुर छौँ। त्यसैले पनि म अब हामीले सदैव क्रियाशील भइरहन प्रेरणा प्राप्त गर्ने त्यस्ता व्यक्ति जसले प्याब्सन मुलुकका हरेक कुनामा प्याब्सनका गतिविधि पुर्याउन पहल गर्नुहुन्छ, जो प्याब्सनको इतिहास र महाभारत हो।
तपाई साँच्चै सबैलाई मिठो र राम्रो बन्न चाहनुहुन्छ भने तपाई नेता बन्नु हुँदैन, तपाईले आइसक्रिम बेच्नुपर्छ। आइसक्रिम बेच्ने मान्छेलाई कसैले नराम्रो भन्दैन। मिठो आइसक्रिम, गर्मी भएको बेलामा चिसो आइसक्रिम उसले दिन्छ। त्यस कारणले मेरो तपाईहरूलाई आग्रह छ, आज यो 5 नम्बर प्रदेशको हलमा, साधारण सभाको हलमा, सुन्दर नगरी तानसेनको नगरपालिकाको यो हलमा तपाई उपस्थित साथीहरूलाई सबै मिठो र आज बेलुका तपाईहरूलाई दुई गाँस बढी भात रुच्ने कुरा दिएर पठाउन सक्छु, मलाई त्यस्तो लाग्दैन। तर म कम्तीमा पनि दुई तिनवटा प्रसङ्ग तपाईँहरूलाई भन्छु। एउटा भिएनवाईबाटै सुरु गर्छु। मेरो चाहिँ स्ट्रङ कुरा थियो, यो भिएनवाई 2020 भन्ने चाहिँ नारा मात्रै हो, मेरो स्ट्रङ कुरा छ। म केही पर्यटकीय देशको भ्रमण गरेर फर्किँदा नेपालमा भिएनवाईको अन्तिम अन्तिम तयारी हुँदै थियो। मलाई भिएनवाई सचिवालयबाट यसलाई सफल बनाउन के गर्न सकिन्छ, मन्त्रीज्यूले एकचोटि कुरा गर्न खोज्नु भएको छ भनेर निम्ता आएको। मैले भने तिम्रो मन्त्रीसँग भेट्न, तिम्रो मन्त्रीलाई सुझाव दिनलाई म त्यहाँ आउनु पर्दैन, म सिधा सिधी कुरा गर्ने हैसियत राख्छु, म आज बेलुका कुरा गर्छु मैले भने। र राति 10 बजे मैले फोन लगाएँ, मन्त्रीजीको फोन उठ्यो र मैले पहिलो कुरा भने, एउटा युवा पर्यटन मन्त्री बन्नु भएको छ, तपाईँलाई पुरानै विरासत अर्को युवा रविन्द्रको विरासत बोक्नु परेको छ भिएनवाईको। तर म कम्तीमा पनि भन्छु, यो भ्रमण वर्ष 2020 भने चाहिँ यो नारा मात्रै हो, यसले कुनै तपाईँ पर्यटक बढाउने, यसबाट ठुलो चिज हुनेवाला छैन। म आज राति अशोकजी श्रीनगर होटलमा बसेँ।
त्यो श्रीनगर होटलमा म धेरै पटक बसेको छु, तर अन्य पटक बस्दा भन्दा यो पटक बस्दा मैले त्यहाँ पर्यटकै देखेँ, पुरा पुर होटल खाली थियो। म त्योभन्दा अगाडि अर्को धार्मिक नगरी प्युठान जिल्लाको, प्युठानका साथीहरू हुनुहुन्छ, म प्युठान जिल्लाको स्वर्गद्वारी गएर आएँ, त्यहाँ बाटो जम्मै खाली थियो, त्यहाँ पनि कोही पर्यटक थिएन। त्यो अगाडि तपाईँले कुरा गर्नु भने यो वर्ष मात्रै बिहानै लागेपछि मात्रै पर्यटकीय गन्तव्य हेऱ्यो भने म त्यो अगाडि तपाईँ जर्सिङ पौवा गएँ, नगरकोट गएँ, मेलम्ची गएँ, धेरै ठाउँहरू भ्रमण गरेर आएको छु। तर भ्रमण वर्षमा जो प्रकारको उत्साह, जो प्रकारको टुरिस्ट आउनु पर्थ्यो त्यस्तो किन देखिएको छैन भने हामीसँग पूर्वाधार छैन। मैले पोखराका पर्यटन व्यवसायीसँग कुरा गरेँ, सरकारले 20 लाख पर्यटक भित्र्याउने भनेको छ। त्यो 20 लाख पर्यटक मध्ये पर्यटकीय गन्तव्यको हिसाबबाट दोस्रो गन्तव्य हो पोखरा। तपाईँहरू कति टुरिस्ट चाहिँ होल्ड गर्न सक्नुहुन्छ भनेर सोधेको, 48,000 टुरिस्ट एक दिनमा पोखराको होटलमा बस्न मिल्दो रहेछ, जम्मा 48,000। काठमाडौँको मैले हेरेँ, काठमाडौँमा करिब करिब 2 लाख पर्यटक बस्दो रहेछ। अन्य ठाउँहरूको हेऱ्यो भने कति अट्छ। तथापि पाल्पा चाहिँ यस्तो ठाउँ हो, तानसेन चाहिँ यस्तो ठाउँ हो, तपाईँहरू प्रदेश नम्बर 5 का धेरै जिल्लाका साथीहरू तानसेन आउनु भएको छ कि छैन? म चाहिँ पहिचानका हिसाबले तानसेनवासी, पहिचानका हिसाबले मैले लगाएको कोट तपाईँले देख्नु भएको छ, यो तानसेनमा लगाएको। मलाई तानसेनका हरेक गल्ली, तानसेन बजारको कुनै पनि एउटा गल्ली छैन जुन गल्लीमा म नहिँडेको होस्। तानसेन बजारको कुनै पनि एउटा मिठाई पसल छैन जहाँ मैले चिया नखाएको होस्। म भैरवथान बारम्बार गएको छु, म रानीमहल गएको छु, प्रदेश नम्बर 5 मा महत्त्वपूर्ण मानिने माडीफाट त्यहाँ बारम्बार गएको छु। एक समयको सबभन्दा तपाईँ आकर्षणको गन्तव्य मानिने गाविसहरू रहँदाखेरिको मदन पोखरा, सामुदायिक रेडियोका हिसाबबाट मोडल, त्यहाँ बारम्बार गएको छु। यी सबै श्रीनगर जो नेपालको दार्जिलिङ भन्छन्, यी सबै ठाउँहरू मैले भ्रमण गरेको छु। यी ठाउँको एउटा मात्रै जरुरी मैले देखेको मार्केटिङ हो। मार्केटिङ चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। मलाई तानसेन बढी मन पर्नुको अर्को कारण चाहिँ के हो भने मेरो जिल्ला गोर्खा जहाँ म जन्मेँ, गोर्खाको सदरमुकाम र पाल्पाको सदरमुकामको ल्यान्डस्केपदेखि लिएर आकर्षणका कुराहरू धेरैजसो कुरा मिल्छ। त्यहाँ।